नमस्कार, म अमित थापा, गोर्खा भारतीय जनजाति महासंघको मूल सचिव र आज म यहाँ हाम्रा जनजाति महासंघका साथीहरूसित एउटा जानकारी र अपिल लिएर उपस्थित भएको छु। विशेष के छ भने जति पनि आज यहाँ मिडिया हेरेर बस्नुभएका अथवा जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई के सूचित गर्न चाहन्छु भने आगामी 9 नोभेम्बर आइतबार पर्सिको दिन गोर्खा भारतीय जनजाति महासंघको तत्त्वावधानमा एउटा विराट जुलुस र जनसभाको आयोजन गरिएको छ। र यो जुलुस र जनसभा चाहिँ के को लागि भन्दाखेरि चाहिँ यहाँहरूलाई विदित छ, धेरै वर्षदेखि हामी छुटिएका 11वटा जात गोष्ठीले भारत सरकारलाई अनुसूचित जनजातिको मान्यता दिनुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। धेरै वर्ष बितिसके तर पनि हामीले न्याय पाएका छैनौँ। यद्यपि हाम्रो सङ्घर्ष जारी छ र यसै क्रममा यो जुलुस र जनसभाको आयोजन गरिएको हो। र आज यस मिडिया मार्फत हामी ती 11 जात गोष्ठीका प्रत्येक घरका प्रत्येक सदस्यलाई विनम्र अपिल गर्न चाहन्छौँ कि आगामी 9 नोभेम्बरको दिन यो जनसभा र जुलुसमा तपाईहरूको सहभागिता रहोस्, तपाईहरू आइदिनुहोस्। तपाईहरूको उपस्थिति र सहभागिताले यो कार्यक्रम हाम्रो सफल हुन्छ र हामीले जुन चाहिँ एउटा सन्देश भारत सरकारलाई दिन चाहिरहेका छौँ कि हाम्रो यो जनजातिको माग जुन चाहिँ छ यो न्यायपूर्वक छ र यो ढिलाइ हुनु हुँदैन, यथाशीघ्र यसले न्याय पाएको हुनुपर्छ भन्ने जुन चाहिँ एउटा सन्देश हामीले दिन चाहेका छौँ, त्यही उद्देश्यले जुन चाहिँ यो जनसभाको आयोजन गरिएको छ र यस कार्यक्रममा यहाँहरूको सहभागिता रहोस्। र विशेष अपिल हामी हाम्रा ती भाइ बहिनीहरू जो कलेज सिध्याएर घर बसिरहेका छन् होला, कम्पिटेटिभ इक्जाम्सहरू बसिरहेका छन् होला, है, कतिपय कलेजै जाँदै गरेका भाइ बहिनीहरू पनि होलान् र तपाईहरूलाई पनि यो उत्तिकै अनिवार्य, उत्तिकै महत्त्वपूर्ण भएको विषयले गर्दाखेरि तपाईहरूको पनि सहभागिता रहोस्। अनि यस जुलुसमा सहभागिता हुनुको लागि यहाँहरूले आफ्नो पारम्परिक वेशभूषा लगाएर आइदिएको चाहिँ अति नै उत्तम, नभए पनि तपाईँहरू आफ्नै नर्मल एउटा ड्रेसमा पनि आइदिनु केही हामीलाई आपत्ति छैन। तर धेरैभन्दा धेरै सदस्य 11 जात गोष्ठीको चाहिँ उपस्थित रहोस् भन्ने हाम्रो तपाईँहरूसित अनुरोध छ र निमन्त्रणा पनि छ। र यो जुलुस चाहिँ कति बजी कहाँबाट सुरु हुन्छ भन्दाखेरि हामी बिहान 9:30 10 बजी अघि अघि चाहिँ रेलवे स्टेसनमा भेला हुनेछौँ र रेलवे स्टेसनबाट हाम्रो यो जुलुस सुरु भएर हामी जज बजार हुँदै हामी यहाँनिर थाना अगाडिबाट यो सुपर मार्केटबाट एउटा टर्न लिएर चाहिँ हामी चोक बजार पुग्नेछौँ र चोक बजारको सुमेरु मञ्चबाट चाहिँ हामी हाम्रो जनसभा गर्नेछौँ। त्यहाँबाट तपाईँहरूलाई यो जनसभाको औचित्य र यो विषय मुद्दा विषयमा जानकारी गराइनेछ। तसर्थ हामी गोर्खा भारतीय जनजाति महासंघ यहाँहरू सबैलाई ती सबै 11वटा जात गोष्ठीका सदस्यगणलाई हामी एकदमै निमन्त्रणसँगै अनुरोध पनि गर्दछौँ, तपाईँहरूको उपस्थिति रहोस्। चाहे तपाईँहरू यो कुनै एउटा विशेष राजनैतिक दलको आयोजना होइन, यो हाम्रो नितान्त एउटा अराजनैतिक संस्थाको एउटा अपिल हो र यहाँ तपाईँहरू चाहे तपाईँहरू कुनै पनि राजनैतिक दलसित संलग्न हुनुहोस् या तपाईँहरू कुनै पनि सामाजिक संस्थासित संलग्न हुनुहोस्, तपाईँहरूको सहभागिता यो जुलुसमा एकदमै महत्त्वपूर्ण छ। तसर्थ 1-1.5 घण्टा समय निकालेर यसलाई यो सफल पार्नको लागि तपाईँहरूको उपस्थिति रहोस् भन्ने हाम्रो एउटा अनुरोध छ। र एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ तपाईँहरू आएर यसमा सहभागिता जनाइदिनु भयो भने सायद हाम्रो यो जुन चाहिँ सङ्घर्ष छ यसले न्याय पाउन सक्छ, भारत सरकारको कानमा पनि पुग्छ होला र हामीलाई चाँडैभन्दा चाँडो जुन चाहिँ हाम्रो यो अनुसूचित जनजातिको माग छ त्यो पनि पुरा हुन्छ होला जस्तो हामीलाई लागेको छ। र यहाँहरू सबैलाई पुनः हामी अपिल गर्दछौँ तपाईँहरूको उपस्थिति र सहभागिताको निम्ति। धन्यवाद।